वास्तविक रूपमा त्यो कार्यालयका विरुद्धमा भृकुटी मण्डपमा उसको विधि विधान तपाईँको चाहिँ आगजनी गर्नु नपरोस्। हामी यो कुरा अहिले नै भन्न चाहन्छौँ। गत वर्ष त्यही विधि विज्ञान प्रयोगशालाले सिसडोल बञ्चरेबाट पुलेगाउँ भन्ने तपाईँको ठाउँ छ, त्यहाँ दक्षिणतर्फ, के अरे उत्तरतर्फ, दक्षिणतर्फ भन्ज्याङ पोखरीसम्मको मान्छे बस्न सकिने अवस्था छैन, खान सक्ने अवस्था छैन, खेती गर्ने अवस्था छैन भनेर प्रतिवेदन बनाएर उसले दिएको प्रतिवेदन हामीसित जस्ताको तस्तै छ भने अहिले कुनै पनि ठाउँमा केही पनि त्यहाँ आउँदैन। सबै कुरो राम्रो छ, सबै कुरो ठिक छ। त्यसो हो भने सबै कुरो ठिक छ भने फोहोर र मान्छे एकै ठाउँमा बस्ने कुराहरू ठिक छ भने काठमाडौँ उपत्यकाको फोहोर मैला यहीँभित्र राख्ने हो, सुन्दरीघाटमा माफियाहरूले छानेको जग्गामा राख्ने हो, बागदरबारमा बस्ने तस्करको मालिकले छानेको जग्गामा राख्ने हो, भृकुटी मण्डप इलाकामा मालिकहरूको तपाईँको रङ्गमञ्चमा यहीँ राख्ने हो। हामी त्यो ठाउँमा भोलि 1 गतेबाट बन्द गर्छौँ भनिएको ठाउँमा अब हामी 21 गते वा अर्को महिनाको 1 गते पनि हुनसक्छ। मुलुकले निकास पाउँछ भने हामी संयम र धैर्यका साथ हामीले 18 वर्षसम्म कुरेर यो मुलुकलाई तपाईँको चाहिँ एउटा बाटो दियौँ, हाम्रो राजधानीलाई तपाईँको निकास दियौँ, यहाँ तपाईँको सुगर सफा गर्नको लागि तपाईँको मौका दियौँ। तर त्यहाँ आम नागरिक व्यक्ति हत्या गर्ने योजना नगरपालिकाको छ। उसका गुन्डाहरू भर्ना गरिएका बक्सरहरूले त्यहाँ तपाईँको मान्छे मार्नका लागि तपाईँको त्यहाँ मान्छे भर्ना गरिएको छ। त्यस्तो किसिमको अपराधीको नाइके वास्तविक रूपमा काठमाडौँ महानगरपालिकामा उसले बहाल गरिरहनु हुँदैन। तत्काल रिजाइनेसन गर्नुपर्छ। यो मुलुक हाम्रो हो। यो मुलुक 2 वर्षका लागि काम गर्नको लागि प्रमाणपत्र दिएको हो, छाडा जङ्गली जनावर हुनको लागि दिएको होइन, पशु हुनको लागि दिएको होइन, उसलाई रेबिज लागेको कुकुर जस्तो हुनको लागि दिएको होइन। त्यस कारणले हाम्रो जीवनको रक्षा, हाम्रो वातावरणको रक्षा, त्यहाँका आम नागरिकको रक्षा गर्न पाउने अधिकार पाएको व्यक्ति आज निर्लज्ज ढङ्गले खुल्ला रूपमा त्यहाँका आम नागरिक तपाईँको चाहिँ मार्ने योजना बनाएर सशस्त्र सैनिक बल र प्रहरी बललाई हाई अलर्टमा तपाईँको राख्ने आदेश दिएर हामीलाई तपाईँको चाहिँ एउटा जनताको पक्षमा बोल्न नसक्ने, मान्छेसित 1 मिनट कुरा गर्न नसक्ने, मान्छेसित वार्ता गर्न नसक्ने, मान्छे भएको ठाउँमा समस्याको बारेमा के हो तपाईँहरूको कुरो मैले के गर्न सक्छु भन्न नसक्ने, आफूले गर्न नसकेको काम प्रधानमन्त्रीजी यो गरिदिनु पर्यो भन्न नसक्ने, त्यस्तो किसिमको अधम पशुहरूको तपाईँको विजयले यो मुलुक खरानी हुन सक्ने सम्भावनाहरू छन्। त्यस्तो किसिमको कुरामा आगामी मिसन 2084 होइन, मिसन 2084मा यस किसिमका अधिनायकवादी, फाँसीवादी, जटसूत्रवादी, हत्यारा आतङ्ककारीहरूलाई मुलुकबाट बिदा गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब हाम्रो आन्दोलन शान्तिपूर्ण 21 गतेसम्म हुनेछ। 21 गतेबाट बिहान 6 बजेदेखि 11 बजेसम्म जुन गाडी न्यु खोजेर, जुन गाडी मान्छे मार्ने हतियार लिएर, गाडीभित्र जुन प्राणघातक तपाईँको फोहोर मैलाहरू लिएर, गाडीभित्र जुन अस्पतालजन्य फोहोर मैलाहरू लिएर, सिसाजन्य फोहोर मैलाहरू लिएर, ब्याट्रीजन्य फोहोर मैलाहरू लिएर हरेक किसिमको ढङ्गले ऊ हतियारधारी भएर जान्छ, ऊ त्यो ठाउँमा खरानी हुन्छ। मैले यो कुरो यहीँ भनेको छु। नत्र भने फेरि एक महिना पुष्पकमल दाहालदेखि लिएर सीता गुरुङदेखि लिएर यहाँका अधम अपराधीहरूलाई समय दिएको छ हामीले। तिमीहरू सुध्रन जरुरी छ। मलाई विश्वास छ प्रधानमन्त्री कार्यालयले हामीलाई पत्र लेखिसकेको हुनाले अब यो पत्रको खिलाफमा प्रधानमन्त्री जानुहुने छैन, शहरी विकास मन्त्री जानुहुने छैन र शहरी विकास सचिव जानुहुने छैन। हाम्रो आन्दोलनको सीमारेखा पनि वास्तविक मन्त्री परिषदलाई हेरेर, शहरी विकास मन्त्रीलाई हेरेर, शहरी विकास मन्त्रालयको यो पत्रलाई हेरेर हामीले सब तपाईँको मार्ग प्रशस्त गर्नको लागि तपाईँहरूलाई बोलाएर देशमा सन्देश दिएका हौँ। अब रह्यो यो अपराधीको मालिकहरू रहेको जुन स्थान र उसका नायकीहरू जुन छन्, भाइ नायकीहरूले यो एक महिनाभित्रमा थालनी गर्नुपर्ने कुराको मैले 7वटा विषय ढिलै भए पनि यहाँहरूको समय मैले बर्बाद गरे पनि म एउटा कुरो फेरि यही प्रेस सम्मेलन मार्फत म भनेर सुनाउन चाहन्छु। आदरणीय उपस्थित मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरू र प्रेस जगतका साथीहरू,